हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म कुरा गर्न गइरहेको छु यो क्यालेन्चो प्लान्टको बारेमा है। हजुरको चाहिँ के कस्तो भइरहेछ क्यालेन्चो प्लान्टको? मेरो चाहिँ यस्तो सुकिरहेछ, कुनै चाहिँ फेरि राम्रोसँग अझै पनि फुलिरहेछ कि है यसरी। अनि कति साथीहरूले चाहिँ मलाई डाइरेक्ट म्यासेज पनि गर्नुहुन्छ, प्लस कमेन्टमा पनि सोधिराख्नुहुन्छ है, हाम्रो चाहिँ क्यालेन्चोको बिरुवा सुक्यो अब के गर्ने होला भनेर। किनकि यो क्यालेन्चोको प्लान्ट भनेको चाहिँ एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो। एकचोटि रोपेपछि जोगाएर राख्न सक्यो भने चाहिँ थुप्रै वर्षसम्म हुन्छ कि। सो आजको यस भिडियोमा चाहिँ म इफ हजुरहरूको प्लान्ट अथवा भनौँ हाम्रो प्लान्ट सुकिरहेछ भने त्यसलाई कसरी सेभ गरिराख्ने, यो गर्मीको समयमा के कस्ता कामहरू गर्नुपर्छ ताकि अर्को सिजनमा मजाले फुलोस् भनेर दुई चारवटा कामहरू चाहिँ हजुरहरूसँग सेयर गर्दैछु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ है त साथीहरू। सबैभन्दा पहिले चाहिँ के गर्नु पर्यो भन्दा इफ हाम्रो बिरुवा यसरी फुलि नै रहेछ भने अहिले चाहिँ यसलाई केही नगर्ने। हेर्नुहोस् त, यो ढकमक्क भएर फुलि नै रहेछ नि त कोही चाहिँ यसरी है। तर इफ हाम्रो बिरुवा चाहिँ फेरि यसरी सुकिरहेछ भने सबैभन्दा पहिले चाहिँ हामीले गर्नुपर्ने काम भनेको यसको यो सुकेको फुलहरू बिरुवाबाट यसरी हटाइदिने हो है। किनकि इफ हामीले नि यो फुलहरूलाई यहीँ राख्यो भने के हुन्छ भन्दाखेरि पानी हाल्दा होस् अथवा कहिलेकाहीँ चाहिँ अब आकाशको छड्के पानीहरू पनि परिरहेको हुन्छ, हजुरकोतिर कस्तो छ, हाम्रोतिर त यस्तो पानी परिरहेको हुन्छ नि, डेली पानी पर्छ कि है। त्यो पानी चाहिँ यहाँ परेपछि यो सुकेको फुलहरू चाहिँ कुहिन्छ कि, कुहिएपछि हाम्रो यो बिरुवाको डाँठमा पातमा फङ्गस लाग्न सक्छ है। त्यस्तो समस्याबाट जोगाउनको लागि चाहिँ हामीले यसरी यो फुलहरू चाहिँ काटेर हटाइदिनुपर्छ। यस्तो गऱ्यो भने बिरुवा सफा देखिन्छ अनि यहाँ बिरुवामा यो फङ्गसहरू लाग्ने समस्याबाट पनि हामीले बिरुवालाई जोगाउन सकिन्छ। प्लस यसरी फुलहरू राख्यो भने चाहिँ बिरुवाको इनर्जी मात्र लस हुन्छ कि, राखेपछि अब हाम्रो बिरुवाको माटोमा भएको मलहरू चाहिँ यसले लिने गर्छ नि त। यसरी फालिदियो भने चाहिँ बिरुवा हेर्नुहोस् त छङ्ग आनन्द पनि भयो अनि प्लस यसमा भएको इनर्जी पनि सेभ हुन्छ है। यसरी हेर्नुहोस् त, मेरो यो बिरुवा पनि त्यस्तै भइरहेछ भने सो काटिदिनु पर्यो यसरी है साथीहरू। ए मेरो त बिरुवाहरू कुनै चाहिँ यस्तो भइरहेछ, कुनै चाहिँ फेरि मजाले फुली पनि रहेको छ भने। सो फुलेको त अब अहिले काट्ने कुरै भएन कि, फुलिराखेको अलिक पछि चाहिँ फेरि काटिदिनु पर्ला नि है यसरी। अनि कुनै चाहिँ फेरि बिच बिचमा कोपिला पनि निक्लिरहेछ कि है। सो अब मिल्छ भने चाहिँ त्यसलाई जोगाएर गर्ने हो कि, तर फेरि अब धेरै जसो फुल सुकेको एउटा दुइटा मात्र कोपिला छ भने चाहिँ यसरी हटाइदिनुपर्छ है। यो भयो। अनि मेरो यो चाहिँ हेर्नु न, यो चाहिँ पहेँलो खालको फुल्ने यस्तो हो। यसमा चाहिँ फेरि यसरी फुल सुकिरहेछ, यसलाई चाहिँ हटाइदिनु पर्यो। अनि फेरि हेर्नुहोस् न कोपिला पनि लगाइरहेछ क्या, कति राम्रोसँग हेर्नुहोस् न है। सो हामीले हटाइदियो भने हाम्रो यो बिरुवाको माटोमा भएको सबै मल चाहिँ यो नयाँ हाँगाहरू भयो, यो फुलहरूले लिने गर्छ नि त। सुकेकोलाई चाहिँ यसरी हटाउनुपर्छ है त। ए यहाँ पनि लगाइरहेको रहेछ कोपिला, हेर्नुहोस् न है कति राम्रोसँग कोपिला लगाइरहेछ नि त। सो यसरी चाहिँ हटाउँदा राम्रो हुन्छ है त साथीहरू। सो if हजुरहरूको पनि फुल सुकिरहेछ भने पहिला चाहिँ सबै हटाइदिनुहोस्। अनि यसरी हटाइसकेपछि अर्को फाइदा नि के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, हामीले माथिबाट हटाएपछि हेर्नुहोस् त तलबाट सानो सानो बेबी प्लान्टहरू निक्लिरहेछ नि त। अब यिनीहरू कुनै चाहिँ फुल्छ, कुनै चाहिँ फेरि मजाले हाँगा हुने हो कि, सो यिनीहरूलाई पनि हेल्प हुन्छ। सो हामीले चाहिँ यसरी हटाइदिनुपर्छ है यसरी। अनि अर्को के भन्दाखेरि जस्तो यस्तो हाम्रो बिरुवामा यस्तो यो पहेँलो भएको सुकेको पातहरू छ भने पनि अलिअलि हटाउँदाखेरि चाहिँ खासै केही फरक पर्दैन, अझ त्यसो गर्दा झन् राम्रो हुन्छ कि। जस्तो कि म हजुरलाई यसमा इक्जाम्पल देखाएँ, यो चाहिँ मेरो बिरुवा भयो। यो बिरुवामा हेर्नुहोस् कस्तो घुचुच्च पात छ कि, एकदमै धेरै पात छ नि त। यसो गऱ्यो भने चाहिँ हावा खेल्नै पाउँदैन बिरुवामा। अनि हामीले माथिबाट पानी हालेर आउँछौँ, त्यो पानीहरू यो भित्र भयो भने चाँडै सुक्दैन कि पातको पानी, जसले गर्दा फङ्गस लाग्ने समस्या हुन्छ। त्यही भएर मिल्छ अलिक बाक्लो पात छ भने चाहिँ यसरी हटाइदिने कि बिच बिचको पात, ताकि यो बिचमा हावा खेल्ने ठाउँ होस्। यसरी मैले पातहरू हटाउँदैछु है। हावा खेल्ने ठाउँ भएन भने चाहिँ यो भित्र अब यस्तो कचाक्क भइरहेको हुन्छ नि त होइन। अनि पानी हाल्यो अनि टाइममा सुक्दैन, हावा खेल्न नपाएपछि अनि भित्रभित्रै हो यस्तो यस्तो भित्रभित्रै चाहिँ फेरि पातहरूमा ढुसी लाग्छ अनि बिरुवा मर्न सक्छ। सो यसरी यसो एक दुईवटा पात निकालिदियो भने बिरुवालाई पनि हलुका हुने अनि मजाले हावा खेल्ने ठाउँ हुन्छ। ल मैले चाहिँ यसरी हल्का पातहरू हटाइदिएँ, पातहरू यत्रो निकालेँ है। अनि भर्खर मात्रै ठ्याक्कै एउटा कुरा याद आएको मलाई, मेरोमा एकजना दिदी प्लान्ट लिन आउनुभएको थियो अनि उहाँले चाहिँ क्यालेन्चोको पातबाट उम्रिन्छ कि उम्रिन भनेर सोध्नु भएको थियो। उम्रिन्छ है, उम्रिनलाई चाहिँ यो पातलाई चाहिँ हामीले टक्क जस्तो यसैमा भनौँ न हल्का यसरी माटो कोट्याइदियो, यसैमा गाडिदिए पनि नउम्रिने भन्ने चाहिँ होइन, उम्रिन्छ। तर यसबाट बिरुवा बनाउन चाहिँ बेसरी टाइम नै लाग्छ फेरि है, किनकि अब यो पातबाट निक्लेर यो पातमा जरा पलाउनु पऱ्यो, यहाँबाट साइडबाट सानो बेबी पलाउनु पऱ्यो, लगभग बेबी पलाउन 1.5-2 महिना त कम्तीमा पनि लाग्छ। त्यसपछि त्यो बिरुवा बन्न चाहिँ धेरै टाइम लाग्छ। सो म चाहिँ पातबाट भन्दा पनि प्रायः जसो सधैँ हाँगाबाट नै ग्रो गर्ने गर्छु। अहिले चाहिँ गर्दैन, अलिकति यो उस भएपछि यो भन्छ एकदम गर्मीको बेलामा पनि यो हुँदैन नि त, खास गरी यसलाई चिसो वेदर मनपर्छ। सो यसलाई चाहिँ म अलिकति भोलि बर्खाको समयमा कि साउनतिर चाहिँ हाँगाबाट ग्रो गर्छु। ल, यो पनि अर्को कुरा भयो, फुलफाल दिने अनि हल्का हल्का पातहरू पनि हटाइदिने है त। यो क्यालेन्चो बिरुवाको मर्ने एउटा मेन रिजन भनेको चाहिँ यसमा ढुसी यानि कि फङ्गस लागेर हो कि। यसको पातहरूतिर डाँठहरूतिर सेतो सेतो लाग्छ, कुनै चाहिँ कालो खालको ढुसी पनि हुन्छ। त्यस्तो लागेपछि बिस्तारै बिस्तारै अलिअलि एउटा हाँगा दुईवटा हाँगा गर्दै गर्दै पुरै बिरुवा नै मर्ने गर्छ कि। सो हामीले त्यो फङ्गस लाग्नबाट बचाउनको लागि चाहिँ बिरुवामा फङ्गिसाइडको स्प्रे बेला बेलामा गर्दै गर्नुपर्ने हुन्छ। त्यसका लागि म चाहिँ के गर्छु भन्दाखेरि कुनै पनि स्प्रे गर्ने भाँडामा चाहिँ टक्क यसरी फङ्गिसाइडको मिक्सर बनाएँ है, र यो मिक्सरलाई चाहिँ मजाले यसरी स्प्रेको मद्दतले मेरो बिरुवामा स्प्रे गरिदिन्छु है। यो फङ्गिसाइडको स्प्रे गर्ने काम चाहिँ हामीले साँझको समयमा गर्दा चाहिँ बेस्ट हुन्छ, नत्र फेरि दिउँसो चाहिँ कहिलेकाहीँ चर्को घाम प्लस यो फङ्गिसाइड गर्दाखेरि चाहिँ बिरुवामा झन् समस्या पर्न सक्छ कि। सो यसरी चाहिँ बिरुवाको सबै पातहरूमा मजाले पर्ने गरेर स्प्रे गरिदिनुपर्छ। लगभग 15-20 दिनमा एकचोटि गर्दाखेरि चाहिँ हुन्छ। यो बर्सातको समयमा त एकदमै बढी फङ्गसहरू लाग्छ कि, अब डेली पानी परिरहेको हुन्छ अनि यसको पातहरू सुक्खा नै हुन पाउँदैन, त्यो पानी बढी भएको कारणले गर्दा फङ्गसहरू लाग्न सक्छ। त त्यसबाट बचाउनको लागि चाहिँ एउटा चाहिँ यसरी हामीले बेला बेलामा पातमा स्प्रे गर्नु पर्यो। अनि अर्को चाहिँ हामीले बेला बेलामा चाहिँ पानी दिने टाइममा पानी दिनुको सट्टा सादा पानी दिनुको सट्टा सादा पानीमा यसरी यो फङ्गिसाइड मिक्स गर्यो र यसलाई चाहिँ आफ्नो बिरुवाको माटोमा यसरी हालिदिने कि। यो पनि हामीले 15-20 दिनमा एकचोटि गऱ्यो भने चाहिँ बिरुवाको पातहरूलाई पनि फङ्गसबाट बचाउन सक्यो। कहिलेकाहीँ चाहिँ फेरि जरामा फङ्गसहरू लागेर पनि समस्या पर्न सक्छ। र यसरी फङ्गिसाइडको पानी बिरुवामा दियो भने चाहिँ त्यसबाट पनि हामीले हाम्रो बिरुवालाई बचाउन सक्छौँ है। किनकि अघि नै मैले भने यो क्यालेन्चोको प्लान्ट मर्नुको मेन रिजन भनेको चाहिँ फङ्गस नै हो। सो यसबाट चाहिँ हामीले यसरी हाम्रो बिरुवालाई बचाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ यो क्यालेन्चो भनेको जाडोको समयमा फुल फुल्ने एउटा पर्मानेन्ट फ्लावरिङ प्लान्ट हो नि त, यसलाई चिसो वेदर मनपर्छ र अब चाहिँ बिस्तारै बिस्तारै गर्मी लागिसक्यो। सो हामीले यसलाई चाहिँ गर्मीबाट बचाउनै पर्ने हुन्छ। यो चर्को गर्मीमा चाहिँ यसलाई राख्नु हुँदैन कि दिउँसोको 12-1 बजीको घाम पर्ने ठाउँमा राख्यो भने चाहिँ बिरुवा स्योर मर्न सक्छ। सो अब चाहिँ गर्मी समय लागे सँगसँगै बिस्तारै हामीले यसलाई चाहिँ यस्तो ठाउँमा राख्नु पर्यो जहाँ चाहिँ या त साँझको मात्रै घाम परोस् या त बिहानको मात्रै घाम परोस्, त्यस्तो ठाउँमा राख्यो भने चाहिँ बेस्ट हुन्छ। चर्को घामबाट चाहिँ हामीले हाम्रो बिरुवालाई बचाउनु पर्छ, नत्र चाहिँ यसको पातहरू डढ्ने थुप्रै समस्याहरू देखा पर्न सक्छ है। अनि अर्को चाहिँ हामीले बचाउनु पर्ने भनेको अबको समयमा के हो भन्दा पानीबाट। बिरुवालाई चाहिँ पानी धेरै मनै पर्दैन कि। यो क्यालेन्चोको प्लान्ट चाहिँ एउटा फ्लावरिङ प्लान्ट भए पनि यो चाहिँ सकुलेन्ट भेराइटीमा पर्ने प्लान्ट हो। यसको यो पात हुन्छ नि एकदम फ्लेसी हुन्छ कि, यसले चाहिँ आफ्नो पातमा प्लस डाँठमा चाहिँ फेरि मजाले पानी होल्ड गरेर राखेको हुन्छ। सो यसलाई खासै बढी पानी नै चाहिँदैन कि। अब यस्तो बिरुवालाई हामीले बढी पानी दियौँ, आकाशको डाइरेक्ट पानी पर्ने ठाउँमा बाहिर राख्यौँ भने चाहिँ ओभर वाटरिङ हुन्छ र जरा कुहिएर हाम्रो बिरुवा मर्न सक्छ। सो यो बर्सातको समयमा, यो गर्मीको समयमा हामीले हाम्रो बिरुवामा पानी धेरै हुनबाट चाहिँ बचाउनु पर्यो। अनि रोप्ने बेलामा पनि हामीले अलिकति ध्यान दिनुपर्छ। सायद योभन्दा अगाडि पनि मैले क्यालेन्चोको प्लान्टलाई कस्तो माटोमा रोप्दा ठिक हुन्छ भनेर पनि भिडियोजहरू बनाएको छु है। सो हामीले चाहिँ अब यो समयमा चाहिँ रिपोर्टिङहरू नगर्दा नै ठिक हुन्छ, तर इफ गरिहाल्नु पऱ्यो भनेको चाहिँ माटो अनि त्यसमा मल भइहाल्यो अनि अलिकति बालुवा अथवा धानको भुस मिक्स गर्नुपर्छ कि, जसले गर्दा यसको माटोमा पानी नअडियोस् है। त्यस्तो माटोमा हामीले यसलाई रोप्नुपर्ने हुन्छ। त्यस्तो भयो भने चाहिँ अलिकति पानीबाट बिरुवाहरू मर्ने समस्या चाहिँ नहुन सक्छ, तर ओभर वाटरिङबाट बचाउनु पर्यो। इफ आफूसँग सेड अभाइलेबल छ भनौँ न, त्यस्तो छ भने चाहिँ त्यस्तोमा राख्दा बेस्ट हुन्छ। अब छाया पर्ने ठाउँमा राख्दाखेरि चाहिँ ठ्याक्क अब चर्को घामबाट पनि बचाउन सकिन्छ, प्लस आकाशको डाइरेक्ट पानीबाट पनि बचाउन सकिन्छ। यसरी चाहिँ फेरि बिरुवालाई एकदमै राम्रो हुन्छ है। अनि पानीबाट मेन बचाउनु पर्ने भनेको चाहिँ इफ हामीले घरमै रोपेको बिरुवाहरू छ भने चाहिँ खासै केही समस्या पर्दैन। अघि नै मैले भने अब माटो मल भइहाल्यो अनि बालुवा अलिअलि मिक्स गरेर आउँछौँ, त्यस्तोमा चाहिँ अलिकति ओभर वाटरिङ भए पनि समस्या नपर्न सक्छ। तर कहिलेकाहीँ चाहिँ बिरुवाहरू फेरि टोटल्ली कोकोपिटमा पनि आएको हुन्छ, जस्तो कि मेरो यो बिरुवाहरू है, यिनीहरू चाहिँ हाइब्रिड बिरुवाहरू हो। योपालि चाहिँ मैले फर्स्ट टाइमै देखेको हाम्रो पोखरामा, दुई कलरको मैले ल्याएको थिएँ। कति साथीहरूले सोध्नु भएको थियो अभाइलेबल छ भनेर, यो चाहिँ मैले आफ्नो लागि ल्याएको। पहिला पनि सायद मैले भनेको थिएँ, यो चाहिँ टोटल्ली कोकोपिटमा छ क्या, हेर्नुहोस् न, ए यसमा माटै छैन, कोकोपिट मात्रै छ कि। अब यस्तो बिरुवामा चाहिँ झन् डेन्जर हुन्छ यो समर सिजनमा, यसलाई चाहिँ जोगाउन अलिकति गाह्रो हुनसक्छ, किनकि एकदमै बढी कोकोपिट छ, अलिकति पानी हाले पनि धेरै भइहाल्छ। कोकोपिटले चाहिँ मजाले पानी होल्ड गर्छ नि त, जसले गर्दाखेरि चाहिँ झन् समस्या पर्न सक्छ। यसमा अलिकति बढी केयरफुल हुनुपर्छ है साथीहरू। सो if हजुरकोसँग चाहिँ क्यालेन्चो यस्तो छ जसमा चाहिँ पुरै कोकोपिटै कोकोपिट छ भने चाहिँ अलिकति बढी केयरफुल हुनुहोस्। अरू बिरुवालाई चाहिँ एक दिन बिराएर पानी दिनुहुन्छ भने यो बिरुवालाई चाहिँ 3 दिन, 4 दिन, 5 दिनसम्म पनि पानी नदिकन हामीले राख्न सक्छौँ है, ताकि अब ओभर वाटरिङबाट हाम्रो बिरुवालाई बचाउन सकौँ। अब यही हो हामीले अहिले गर्नुपर्ने क्यालेन्चोको मेन काम भनेको चाहिँ। एउटा चाहिँ हो सुकेको फुलहरू हटाइदिने, अनि त्यसपछि पहेँलो भएको पातहरू छ भने हटाइदिने, अलिअलि पातहरू हटाइदिएर यसलाई हावा खेल्ने ठाउँ बनाउने। अनि बिरुवा राख्ने बेलामा चाहिँ नजिकै यस्तो कचमचक्कै यसरी जोडेर यसरी राख्छौँ नि त हामी, यस्तो राख्नुभन्दा हल्का हल्का फरक फरकै, ताकि बिचबाट हावा खेल्ने ठाउँ होस् र यसमा फङ्गसहरू लाग्ने समस्या चाहिँ खासै नआओस्। सो यसरी अलिकति टाढा टाढा राखिदिनुहोस्। अनि चर्को गर्मी र आकाशको डाइरेक्ट पानीबाट चाहिँ बचाउनै पर्छ, अनि ओभर वाटरिङ पनि। अनि अर्को चाहिँ विशेष गरी मैले भने इफ बिरुवा कोकोपिटमा छ भने चाहिँ अलिकति बढी एक्स्ट्रा केयर चाहिँ गर्नुपर्ने हुन्छ है त। सो यति गरिसकेपछि चाहिँ हामीले गर्मीको समयमा, बर्सातको समयमा हाम्रो क्यालेन्चोलाई मजाले जोगाउन सक्छौँ। अनि अर्को वर्ष त फेरि फुलि नै हाल्छ, पातै नदेख्ने गरी ढकमक्क फुलिदिन्छ क्या यो बिरुवा फेरि है त साथीहरू। सो if हजुरहरूसँग पनि क्यालेन्चोको बिरुवा छ भने चाहिँ यी कामहरू गर्न नबिर्सिनु होला। सो मैले चाहिँ यही भिडियो लिएर आएँ हजुरहरूको लागि। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you for watching.